नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकारले मधेश केन्द्रित दलसँगको समझदारीका अनुसार आज बस्ने मन्त्री परिषद बैठक मार्फत संविधान संशोधन प्रस्तावलाई परिमार्जनसहित पारित गर्ने भएको छ। बिहान 11 बजे सिंहदरबारमा बस्ने बैठकले संविधान संशोधन प्रस्तावलाई फास्ट ट्र्याकबाट पारित गर्ने प्रक्रिया अघि बढाउने बताइएको छ। हिजो स्थानीय तहको निर्वाचन दुई चरणमा हुने सरकार र मधेश केन्द्रित दलको सहमति अनुसार मन्त्री परिषदले आज थप निर्णय गर्न लागेको हो। बैठकले निर्वाचन दुई चरणमा गर्ने, स्थानीय तहको संख्या थप, सीमाङ्कन हेरफेरका लागि बनाइने संघीय आयोगको संरचना निर्माण लगायतका विषयमा समेत निर्माण गर्नेछ। मन्त्री परिषद बैठकको निर्णयपछि मात्र दुई पक्षबीच औपचारिक सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी छ। संविधान संशोधन विधेयक परिमार्जन सहित चुनाव अगाडि अनुमोदन गर्ने, जनसंख्याका आधारमा मधेसमा स्थानीय तहको संख्या थप्न गृह कार्य गर्ने विषयमा हिजोको वार्तामा सहमति भएको हो। अब पहिलो चरणको चुनाव प्रदेश नम्बर 3, 4 र 6 मा पूर्व निर्धारित मिति वैशाख 31 मा हुनेछ भने प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरण अन्तर्गत जेठ 31 गर्ने बारे मन्त्री परिषदले निर्णय गर्नेछ। स्थानीय तह निर्वाचन र संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्न प्रमुख प्रतिपक्षी नेकपा एमाले सकारात्मक भूमिका खेल्ने जनाएको छ। सरकार र मधेश केन्द्रित दलबीच हिजो भएको सहमतिपछि एमालेको आगामी रणनीतिबारे अनेकौं आशंका भइरहँदा सो पार्टीका नेता सुभाष चन्द्र नेमुवाङले सकारात्मक ढंगले अघि बढ्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै एमाले संसदीय दलका उपनेता नेमुवाङले दुई पक्षबीच भएको सहमतिमा आफूहरूलाई सहभागी नगराइएको गुनासो गरे पनि विरोध गरेर अघि भने नबढ्ने स्पष्ट पार्नु भएको हो। विगतमा ल्याइएको संविधान संशोधन प्रस्तावमा सीमाङ्कन हेरफेरको विषयलाई तत्काल थाँती राख्ने सहमति हुनु सकारात्मक भएको भन्दै उहाँले राजनैतिक निकासका लागि आफ्नो दल जिम्मेवारीपूर्वक अघि बढ्ने बताउनुभयो। नेमुवाङले भन्नुभयो, हामीले राष्ट्रघाती भनेको सीमाङ्कन हेरफेरको विषयमा अन्य पक्षलाई अहिले आएर महसुस हुनु राम्रो कुरा हो, बाँकी विषयमा सोच्न सकिन्छ। यद्यपि सरकारले औपचारिक रूपमा सहमतिका विषय सार्वजनिक गरेपछि मात्र पार्टीको ठोस धारणा सार्वजनिक गर्ने उहाँको भनाइ छ। सहमतिको प्रक्रियामा आफ्नो दललाई एक वचनसम्म सोधपुछ नगरेको भन्दै उहाँले प्रक्रियाप्रति आपत्ति जनाउनुभयो। असन्तुष्ट दललाई समेट्न दुई चरणमा निर्वाचन गर्न आफूलाई आपत्ति नरहेको भन्दै नेता नेमुवाङले निर्वाचन आचार संहिताका कारण बजेट ल्याएपछि दोस्रो चरणको मतदान गर्ने विषय भने जटिल रहेको टिप्पणी गर्नुभयो। निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको संख्या बढाउने भनी गरिएको सहमति पनि व्यवहारिक नभएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रको हेडक्वार्टर बैठक अहिले केही बेरमा बस्दैछ। संविधान संशोधन र स्थानीय निर्वाचनबारे सरकार र मधेश केन्द्रित दलहरूबीच हिजो सहमति भएपछि त्यसलाई कार्यान्वयन गर्ने विषयमा छलफल गर्न हेडक्वार्टर बैठक बस्न लागेको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बस्ने बैठकमा पछिल्लो सहमतिसँगै यसको कार्यान्वयन र स्थानीय तह निर्वाचन रणनीतिबारे छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। मधेश केन्द्रित दलहरूसँग भएको सहमतिलाई माओवादी केन्द्रले महत्वपूर्ण राजनैतिक उपलब्धिको रूपमा लिएको नेता सापकोटाले बताउनुभयो। यस्तै आजको बैठकमा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार चयन प्रक्रिया र पार्टी घोषणापत्रलाई अन्तिम रूप दिने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। कक्षा 12 को माध्यमिक विद्यालय उत्तीर्ण परीक्षा SLCE आज सुरु भएको छ। पहिलो दिन आज बिहान 7 बजेदेखि अंग्रेजी विषयको परीक्षा भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले मुलुकभरका 991 केन्द्रमा आज परीक्षा सुरु गरेको हो। मुलुकमा परीक्षामा मुलुकभरका 3,53,012 परीक्षार्थी सहभागी छन्। सरकारले कक्षा 10 को अन्तिम परीक्षालाई यसै वर्षदेखि माध्यमिक शिक्षा परीक्षा SEE नामाकरण गरेको थियो। यस्तै कक्षा 12 को माध्यमिक विद्यालय उत्तीर्ण परीक्षालाई SLCE नामाकरण गरिएको छ। परीक्षा 22 गतेसम्म चल्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।